साग लास्टमा त्यो वाक्सेको
साथमा
मा लास्टमा हाल्ने हो यो। यसलाई धेरै पकाउने होइन, हल्का एकैछिन मात्रै लास्टमा पाकिसकेपछि सर्र चट्ट धोएर काटेर अनि हाल्ने हो। फ्यान्टास्टिक हुन्छ हजुर। ल हेरौँ त कति छ।
झोलामा नि यहाँ छ,
ओ बवाल भएछ ल।
ए यहाँ पनि छ।
यो चाहिँ उतार्ने हो, हामीलाई धेरै हुन्छ यो, बुढाबुढीले मात्रै।
The biggest lift.
हो, look at this man, that's humongous. आफ्नै बारीको अर्ग्यानिक साग, धनियाँ, बबाल। सुरुमा भिडियो बनाउने सोचमा थिएन यो कि सुरुमा क्या भिडियो बनाउने, एन्ड then त्यही भएर प्रिपरेसन पनि त्यति स्ट्यान्डहरूमा राख्ने हुन्थ्यो, केही छैन, बट स्टिल यो पनि हेर्नु होला। आज चाहिँ हाम्रो युकेमा वेदर क्लाउडी छ बट वार्म, 17 डिग्री। आज चाहिँ मेको 9 हो, बट वार्म छ आज चाहिँ। यस यही मौका पारेर तपाईँको यो बङ्गुरको मासुसँग बारीमा फलेको यो साग हालेर खानुको आनन्द मजा अर्को छ। हेर्नुहोस् हजुर, यस्तै छ। मजाले बुढाबुढीले मजाले बसेर खानुपर्छ, यस्तो मिठो हुन्छ कि यो। अब ल पाकिसक्यो मासु चाहिँ, त्यो साग चाहिँ धेरै पकाउनु हुँदैन मेरो विचारमा चाहिँ। हजुरहरूको आफ्नो प्रिफरेन्स हुन्छ, कोहीलाई फ्लत्त पाकेको मन पर्न सक्छ, कोहीलाई अलिअलि काँचै भएको। मलाई चाहिँ त्यो पुरै नपाकेर यस काँचो काँचो भन्दा पनि तपाईँको त्यो फ्लेभर टक्क त्यो यसको चाहिँ पक्का त्यो पन्जेन्ट त्यो तोरीको हुन्छ नि हजुर, तोरीको तेल जस्तो त्यो कडावाला त्यस्तो खालको राप आउँछ है खाँदाखेरि, त्यो नाकबाट नै धुवाँ जस्तो हुन्छ। साग चाहिँ धेरै नै रहेछ, अट्छ कि अट्दैन अब हेरौँ, सुक्छ होला सायद यो पकाउँदा पकाउँदा अलिकति। अझै यहाँ छ। ओ गड, हेरौँ, मासु नसक्ने भइदियो। ओ नो, साग त बडे मानको धेरै भएछ नि त हौ बुढी, साग के धेरै नै भएछ क्या, तर सुक्छ होला। ल ल पुरै चाहिँ हाल्नु, अब यो जति हाल्यो हाल्यो, त्यसपछि चाहिँ बाँकी चाहिँ नहालौँ होला। धेरै भयो बारीमा यो नपकाएको, यहाँ दाउराहरू टन्नै छ, यो दाउराहरूको युटिलाइज गर्ने भन्दा भन्दा यस्तै हो। हेर्नुहोस् कति भित्र पकाउँदा पकाउँदा नेपाली भएपछि एक न एकचोटि दाउराको खानेको taste, I think it runs in the blood के, I don't know, but आगोमा पकाएको हेर्नुहोस् कति मिठो हुन्छ क्या। अब हेर्नु त साग, ए सुक्यो साग त कता गयो गयो, त्यत्रो साग सबै हालिदिनु पर्ला। हेर्नुहोस् बवाल छ, ओहो हल्का आगो छ, चट्ट हेर्नुहोस्। यो चाहिँ माथि लोकल नेपाली दोकानबाट ल्याएको मासु हो। कालो सुँगुरको चाहिँ सकिएछ, कालो सुँगुर ल्याउनु भनेको त यो सेतो सुँगुर, सेतो बङ्गुरको मात्रै रहेछ, केही छैन। अर्को चाहिँ आयो भने राँगाको मासु पनि पाउँछ, पाउनु त, तर आएको दिनमै सेट हुन्छ हजुर। हुनु पनि अब त्यस्तो झन्डै 9-10 पाउन्ड्स पर किलो हुन्छ होइन, पर्छ अरे, किनभने एकदम कम कम मात्रामा पाउँदो रहेछ। सो तपाईँको अर्कोचोटि आयो भने राँगाको मासु लिएर चट्ट बनाएर यसरी नै बनाएर खानु पर्ला जस्तो। ए खस्यो यार, टट भाँडा सानो होस् क्या, कोही छैन। बाफरे बाफ, कडा भएछ त्यो सागको। त्यो तपाईँको त्यो अर्ग्यानिक भएर होला, सब अर्ग्यानिक मोमो भएर होला, कस्तो त्यो तपाईँको यहाँ पकाउँदाखेरि यस्तो मिठो बास्ना आएको छ। जब कि मेरो नाक चाहिँ यो साइनस भएर राम्रोसँग गन्धहरू त्यति थाहा पाउँदैन, तर यो यसको चाहिँ कडा नै हो क्या, मान्नै पर्छ हजुर। यो चाहिँ एउटा मेमोरी जस्तो हुन्छ, सधैँ गरिँदैन हेर्नुहोस्, कहिलेकाहीँ यसो पकाइन्छ यो बाहिर। विन्टरमा त पकाउने कुरा भएन, सकिँदै सकिँदैन जाडोले, पानी पर्ने हिउँ पर्ने के के भइरहन्छ, डिस्टर्ब गरिरहन्छ। आजको ठिक्क वेदर छ, धेरै गर्मीमा पनि पकाउन सकिँदैन होला सायद। हल्का अलिअलि ग्रेभी पनि ग्रेभी यस्तो छ। अब यहाँ उडिहाल्छ अलिकति साग चाहिँ मजाले पकाउनु भनेको छु, गर्दैछु होइन। एकछिन यो ढाक्छु, ढाकेपछि धनियाँ चाहिँ काट्नु पर्ला सानो सानो पिस है त हजुर। एकैछिन आजको रेसिपी त्यसको इन्ग्रिडियन्ट्सहरू चाहिँ के थियो भने चाहिँ आफैले अदुवा र लसुन मजाले त्यसलाई कुटेर हालेको हो, प्याज हालेछौँ, अनि धनियाँको बारीमै फलेको धनियाँको गेडा र जिरा चाहिँ त्यसलाई चाहिँ ग्राइन्ड गरेर पाउडर घरमै बनाएको पाउडर हालेको हो। अनि त्यसले गर्दा तपाईँको यो बजारिया भन्दा अझ मिठो हुँदो रहेछ। तपाईँको यो धनियाँ रे यहाँ टन्नै छ हेर्नुहोस्, यो सानो सानो आफै उम्रेको हेर्नुहोस्, लास्ट यहाँ टन्नै थियो, त्यो बिउ भएपछि आफै उम्रिँदो रहेछ। यो त विन्टरमा नमर्ने हेर्नुहोस्। यसबाट फेरि पुरा जङ्गलै हुन्छ, यहीँबाट टन्न फेरि बिउहरू त्यही गरेर खाने हजुर। ल यो अलमोस्ट रेडी भएको छ। ओ खस्यो, ओ my god, that's expensive drop. एउटा चोक्टा खस्यो तेरिका। ल यो भयो। अब म चट्ट धनियाँ हाल्छु, धनियाँ पनि काटेर रेडी नै छ अब। चट्ट यस्तो हालेर स्लोमो पनि दिनु पऱ्यो एउटा। पाकेको अवस्था हजुर, फाइनल प्रडक्ट। चट्ट यो धनियाँसँग यसो एकचोटि गरिदिन्छु, यसलाई उठाएर अब भित्र लाने हो। चट्ट मजाले खानुपर्छ है हजुर। ल हजुर, यति भन्दै अर्को भविष्यमा अर्को यस्तै भिडियो बनायो भने म यस्तै भिडियोस लिएर आउनेछु। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। बाई।